पुलिसले थुन्छ भनेर बुवा जान मान्नु भएको थिएन, अनि लिएर जानुभएको मम्मीले जबरजस्ती।
तपाईँको दुईटा छोरा होइन, लक्ष्मीको छोरा, तपाईँको छोरा लिएर आइरहेको छौँ। तपाईँ विदेशमा हुनुहुँदो रहेछ, खुसी लाग्यो।
पहिला पनि मम्मीले उयो भाइहरूको जन्म दर्ता चाहिँ बनाइदिन्छु भन्ने भन्नुभएको थियो।
आउँछ नि त। हजुर।
बाउले गल्ती गरिहाल्यो, नगर्नु गल्ती गरिहाल्यो, विदेशबाटै भन्नुभएको थियो, जन्म दर्ता चाहिँ बनाइदिन्छु भनेर। बाउले कहिले के गरिदिनु हिँड्ने, अनि मन्दिरमा जानुभएछ, मात्नुहुन्थ्यो बुवा पनि मम्मी पनि मात्नुहुन्थ्यो।
जहिले।
अनि मम्मीले दुःख चाहिँ गरेर खुवाएको हो बुवालाई, खुवाउन चाहिँ त्यही पनि मात्नुहुन्थ्यो। अनि मोबाइल र पैसा झिकिदिनु भएछ। पहिला पनि चोर्ने त्यस्तै गर्ने हिँड्नुहुन्थ्यो अरे बुवा। अनि त्यसपछि हाम्रो मम्मीलाई पनि कति धेरै दुःख दिनुभएको अरे।
ए
मम्मीले भन्नुभएको छ, भन्छु
ए, अनि त्यसरी गरेपछि चाहिँ त्यस्तो भएछ।
हजुर दिनरात।
ए
मम्मीले भन्नु त भन्नुभयो, यो भनेको भोलि इतिहासमा रहने कुरा हो,
यो गोपाललाई चाहिँ सेभ गर सारालाई।
यो हजुर
त्यो कुरा आफैलाई हुन्छ होइन, त्यो नभन्दै राम्रो हो होइन।
ठिकै छ, ठिकै छ। यसो गरौँ न त, यसो गरौँ अब, यसो
किनभने जे भएन बुवा भनेको त बुवा हो नि त, चोरे फटाइ गरे पनि
त्यही पनि मम्मीले भन्नुभएको
बज्यू यहाँनिर आउनु न।
माते पनि होइन।
छ।
मम्मीले भोलि मम्मी पनि एक दिन संसार छोडेर जानुपर्छ, तिमी पनि जानुपर्छ है।
अनि उहाँले पनि त भन्नुभयो नि त, अनि के अरे छोराले कुट्यो अनि म हिँडेको भन्नुभयो।
छोडिदेऊ त्यो वाद विवादको कुरा छोडिदियो
पुलिसले थुन्छ भनेर बुवा जान मान्नु भएको थिएन, अनि लिएर जानुभएको मम्मीले जबरजस्ती। नभए दाइ यहाँ दिदीहरूले पनि देखिरहनु भएको छ, घर बनाउन तल ठिक गर्नुभएको थियो, लग्नु भयो बुवा जानु मान्नु भएको थियो।
जबरजस्ती मैले लगाएको होइन ल।
तपाईँले पनि कुरा त धेरै लाउनु हुँदो रहेछ।
यसो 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 गरौँ, यसो गरौँ।
मन्दिरमा बाउले चोरे, तिमीहरूको बाउ मैले त किन बेइज्जत गर्नु, जे
पुलिसले लान्छ भनेर
अब जे भए पनि
जस्तो भए पनि,
बुवा त जान मान्नु भएको थिएन नि, तपाईँहरू बाउले
सुन्नु लक्ष्मी, चुप
जे जस्तो
पनि भएको,
लाग एकछिन।
चुप लाग्नु नि, जे जस्तो भए पनि मेरो बुढा हो होइन, बुढा किन बेइज्जत
जे भए पनि यसो सुरुदेखि चाहिँ यसो
हाम्रो पनि तपाईँको
गर्नु
यसो यसो
बुढा हाम्रो पनि बाउ हो।
भनिँदै थिएँ म।
यसो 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 यसो
एकछिन मैले चाहिँ पहिलो कुरा नबुझेको, लक्ष्मी र उहाँ चाहिँ के पर्ने?
हामी सासु बुहारी।
सासु बुहारी?
हजुर
ए
यताको सासु, उसको चाहिँ बुहारी क्या, लक्ष्मीको बुहारी।
हजुर।
अब यसो गरौँ, पहिलाको कुरा चाहिँ नकोट्याउँ, नकोट्याउँ, पहिलाको कुरा कोट्याउँदा अर्थ पनि छैन।
ए त्यसो चाहिँ हो, पहिलो कुरा नकटाउन बहिनी, त्यस्तो कुरा।
आमा ठिक, आमा ठिक, ल आमा आउनु यहाँ। अब यसो गरौँ न,
होइन। एउटा कुरा के हुन्छ भने उहिले अहिले पनि 7जना एउटै व्यक्तिले बिहे गरेर 7वटा बुढी छ, 7वटा
आमा यहाँ आउनु, आमा आमा
त्यही पनि बुवाले
पहिलो कुरा
बुढीको पनि
यहाँ बस्नु
पनि मिलाएर त राख्नु सक्नुहुन्थ्यो नि, दुईजना कसरी मिलाएर राख्नुपर्छ।
यहाँ ल।
बुवाले पनि त जानु भएन नि, कहाँ रक्सी खाने लड्दिनँ, हाम्रो इज्जत छैन, त्यो चाहिँ हुँदैन ल।
है हुन्छ कि, तर अब
बुवाले राख्नु सक्नुभयो त, बुवा हुँदा उहाँहरू चाहिँ आउनु सक्नुभयो त, मम्मी आउँदाखेरि विदेशबाट
अहिले अरू अरू कुरा गर।
ए
यसो
आमाले भन्नुभयो यसो भन्नु, छोराले नातिले भन्नु
यस्तो कुरा नगर्नु
पहिलाको कुरा कोट्याउनु हुँदैन है, पहिलाको
भन्नु यसो भन्नु
होइन,
कुरा कोट्याउनु हुँदैन,
भन, तँलाई लागेको छ भने किन भन्नु। अहिले यो राम्रो बोलेको छ नराम्रो विदेशमा पुग्छ।
सुन्नु सुन्नु, हो सुन्नु न आमा, अब यसो पहिलाको कुरा जति कोट्याउँदा पनि अर्थ हुँदैन होइन।
पहिलाको त्यो अब त्यस्तो नगरौँ बरु। त्यो तपाईँको चाहिँ केदार तपाईँको को पर्ने?
केदार
ससुरा हो।
ससुरा, उहाँको आत्माको शान्ति मिलोस्।
आफ्नै ससुरा
केदार
शान्ति होस्।
अब यो कोठामा मैले उहाँ आमा आमा छोरी मैले भयो भने रुँदैन गरम जाए बस, तिमीहरूले बाबुले र मैले बनाएको घर हो, बस एउटा कोठामा भने।
जस्तो दुईजना आए
अनि मन्दिरमा गएर कमाएर पनि ल्याउँछु, फेरि गर्नु सबै थोक गर्छु।
अब यो कुरै नगर्नु।
नगरौँ अब त्यो कुरा
र ऊ पनि गर्छु
यसो गरौँ अब आमा, आमा यसो गरौँ, आमा अब यसो गरौँ,
मैला त्यो जे भने छोडिदिनु,
अब नकराउनु
अब यसो गरौँ, यसो गरौँ आमा सुन्नु न, अब यसो गरौँ, पहिलाको कुरा त्यो बाजेर जुधेर रुएर आउँदैन, त्यो सम्बन्ध मात्रै बिग्रिन्छ, मन मात्रै त्यो खिन्न हुन्छ, त्यो
नयाँ कुरो चाहिँ बोल्नु न।
दुखी हुन्छ
गरेर फेरि अर्थ पनि छैन, हो कि होइन? अर्थ पनि छैन नि त।
होइन।
अब राम्रोको लागि के गर्नुपर्छ लु भन्नु त आमा।
पानी बोक्नु सक्दिनँ आमा भनी यसले पनि अब मन्दिरमा चोरेको, यता चोरेको उता चोरेको कुराहरू नसुनाऊ, राम्रो कुरा बात मार पनि मलाई मन पर्दैन।
ठिक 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 ठिक।
अनि छोराले यसो गरेर हानेको चाहिँ भन्नु नि त, अनि छोराले हान्यो भने चाहिँ हाम्रो चाहिँ चित्त दुख्दैन त, बुवाले पनि गल्ती गरेर त हान्नुभयो नि।
ए
अब होइन।
ए
के मैले अहिले
त्यतिखेर अब त्यो
म भन्ने
कुटेको भन्नु, अहिले
जेसुकै भयो
नि वाला थिएँ निरु।
मैले कुटेको छोरालाई भन्नु त, छोराले कुटेको भने मैले
निरु भनेको छैन अरे, निरु भनेको छुइनँ मात्रै भन्दैछ।
त्यतिखेर त्यो
मैले सुनेको अस्तिदेखि सुनिरहेको।
होइन, त्यो कुरा अब
सो यसो न लु लु भइगयो, छोडिदिउँ कि अब त्यो कुट्ने मान्छे पनि छैन नि त, संसारमै छैन, कहाँ
हान त हाने नि, अब हानेको हाने, तर मेरो
अब संसारै छैन,
अनि रिसाएर पनि के गर्नु होइन।
पुग्यो पुग्यो के गर्नु।
उहाँ त बितिसक्नुभयो बिचरा। अब त त्यो
लु तपाईँको विचारमा चाहिँ अब तपाईँको तर्फबाट चाहिँ तपाईँको सासु र यी नानीले के सहयोग हुन्छ लु भन्नुहोस् त, के सहयोग हुन्छ?
अब दुईजना मिल्नु, मलाई त के भन्नु छ र, मम्मी र अब दुई सौता सौता मिल्नु, अब तपाईँहरू के गर्नुहुन्छ त्यही गर्नु, अब मलाई के भन्नु छ र।
कोसँग मिल्नु? ए सौता सौता त अब एक कोही डाँडा पारी कोही डाँडा पारी भएको छन् होइन, ठिकै छ।
होइन, एउटा कुरा मलाई सोध्न मन लाग्यो कि जस्तै लक्ष्मीले के भनेको छ भने कतिपय के हुन्छ भने अंश बन्डाको हिसाबले यो अंश खाना आयो यस्तो यस्तो भन्ने हुन्छ।
होइन अंश पनि हाम्रो धेरै छैन है, यहाँ तल यति नै यति पनि छैन तल,
मेरो एक सुन्नु न, एक
होइन होइन,
त्यति नै हो हाम्रो
एकछिन उहाँ श्याम सरलाई
मिनट सुन्नु न, अनि एकदम एकदम सुन्नु न।
बुवाहरू घर पनि बनाएर बस्न आँट्नु भएको
अनि लक्ष्मीले के भनिरहेको छ भने यत्रो भिडियो आउनमा पनि भनिरहेको छ, उसले चाहिँ के भनिरहेको छ भने मलाई सिर्फ मेरो छोराछोरीको जन्म दर्ता र मेरो नागरिकता भयो भने उता त्यसै विधवा भत्ता खान्छ र तपाईँको मम्मीले पनि खाना पाउनुहुन्छ, किनभने दुवैजना विधवा भएकै हो होइन। अनि उसले पनि भत्ता खान पाउँछ, ऊ भत्ता भइसकेपछि ऊ अपाङ्ग छ, ऊ खान पाउँछ, ऊ अंश
एउटा लोग्ने दुईटा त भइहाल्छ।
ऊ त एकपल्ट होइन,
बन्डा पनि।
त्यो त नेपाल सरकार दिएको हो अधिकार।
कानुनी रूपमा तपाईँको नागरिकता बनाउने ऊ बनाउने तपाईँको अहिले एउटा कुरा के छ भने इक्जाम्पल कुनै एउटा रेसिपीको कारणले होइन हामी गरिदिनु बनाइदिनु भन्न पनि पाइँदैन, किनभने त्यो त नियम कानुन सङ्गत अनुसार भइहाल्छ।
एउटा कोठामा बस्न पाउनु भन्नु पऱ्यो यता
किनभने मैले बकाइदा तपाईँहरूको वडाध्यक्ष छ, वडाध्यक्ष हुनुहुन्छ, उहाँ मेरो साथी हुनुहुन्छ, उहाँसँग बल खेल्ने ब्याजी साथी हो म होइन। मैले उहीँबाट फोन गरेर आउँदाखेरि कानुनले पनि दिन्छ र तपाईँहरूले नि सहजीकरण गरिदिँदा मानवताको
गर्दा राम्रो भयो,
झन् राम्रो हुन्छ।
धर्म होइन।
बुवाले नागरिकताको, मम्मीले नागरिकताको फोटोकपी चाहिँ हालिदिन्छु चाहियो भने भन्नुभएको छ।
होइन यस्तो ठिक
हुन्छ,
त्यति भए त भइगयो।
छ।
हुन्छ, भइगयो त,
तपाईँको मम्मीले के हो भने बुवाको मृत्यु भइसकेको बुवाको नागरिकता चेपेर पनि हुने चाहिँ केही पनि होइन होइन। तपाईँको मम्मीले पनि मृत्यु दर्ता गर्नुपर्छ, उहाँले पनि गर्नुपर्छ, तपाईँले पनि गर्नुपर्छ। मान्छे मरेपछि मृत्यु दर्ता गर्नै पर्छ।
गर्नै पर्छ मरेपछि त।
यति नागरिकता मृत्यु दर्ता नगरिकन राख्यो भने
आमा सुन्नु न,
ए अहिले बुझेँ, एकछिन मैले बुझेँ।
किन भन्छ है?
उहाँ चाहिँ सौता सौता भएछ, जेठीको छोरी पो रहेछ त उहाँ त,
बुहारी बुहारी
ओहो, तपाईँले
बुहारी पो रहेछ।
ए अहिले यस्तो
ए त्यत्रो बेला म त अहिले भर्खरै बुझ्दैछु, म अलिक ढिलो बुझ्ने भएँ। ल सरी ल,
यस्तो यस्तो सुन्नु देवेन्द्र सर, यस्तो कुरा भएको छ जस्तो नागरिकता फोटोकपी चाहिँ आउँछ होइन, सुन्नु नागरिकता फोटोकपी आउँछ।
होइन मैले बुझेँ।
हामी अब आज लगभग वार्डअध्यक्षले
उहाँले राम्रो मुखले भन्नुभएको थियो भने, राम्रो बोल्नु भएको थियो भने के अरे हामीले दिन्न भन्न मिल्थ्यो र भाइ हामी जस्तो भयो भने भाइहरूले राम्रो गरे, राम्रो पढे, ठुलो मान्छे भयो भने भोलि जान्थ्यो नि।
नभए पनि हुन्छ।
हामीलाई बुवा हुँदा पनि यसरी मम्मी आउनु भएको थियो, धेर पनि बस्नु भएन। अनि त्यस बेला के अरे आउनुभएको भए नगर्नु गल्ती गरिहाल्नु भयो, आउनुभएको भए भइहाल्थ्यो नि। अनि बोलाएन, ह्यान त्यान भेट्न आएन।
ठिक छ ठिक
सौतालाई म मेरै सौता हो भने म सौतालाई भेट्न म जान्छु र
त्यो त कहाँ जान्छ, त्यो त हो यो
ठिकै छ। अब यसो गरौँ, यति राम्री मान्छे
बुवालाई पनि डर लाग्यो होला नि त त्यतिखेर, अब किनभने कान्छे बुढी ल्याएर राखेको छु होइन।
होइन, यो बहिनीको कुरा पनि ठिक लाग्यो है।
ठिकै हो।
सौतालाई त भेट्नु त जाँदैन है, जाँदैन, जाँदैन,
म कोही नै जाँदैन कि। तपाईँहरू अब जार हालो भने बुढीले तपाईँहरू जारलाई भेट्न जानुहुन्छ र? त्यो त त्यही त हो नि।
त्यो त जाँदैन जाँदैन। उसले पो भेट्नु आउनु पर्यो त होइन, होइन बहिनी, उसले पो भेट्नु आयो।
फेरि यस्तो छ नि त, छोरी मान्छेले त थाहा छ, छोरी मान्छेले ऊ त्यो ढुङ्गा चाहिँ तिम्रो सौताइ मात्रै भन्नुपर्छ नि, ढुङ्गै चाहिँ फुटाउँछ भने मान्छे हो होइन, रिस
आमा एउटा सल छ भने
होइन बिचरा ऊ
उठिहाल्छ।
ल्याउनु
पनि कान्छी पनि आयो होइन, अब बच्चा दुइटा भइगयो,
अब यसो
टाउको मजाले
अब उसलाई पढाउनुको लागि होइन हामीले त्यो योजना गरिदिँदैछौँ।
सुन्नुहोस् है एकैछिन होइन बहिनी, होइन
अब मिडियाको हातमा परेको छ नि त पहिलो कुरो, अब असलको हातमा परेको छ होइन,
हामी उद्धार गरिहाल्छौँ। र पहिलो कुरा अब लक्ष्मी को हो होइन के हो हामी कसैले पनि चिन्दैनौँ, न
हामी जान्दैनौँ।
उहाँले पहिला मलाई पनि माया पनि गर्नुहुन्थ्यो होइन, उहाँलाई पनि मैले माया गर्थेँ, नपत्याइ सोध्नु।
साइनो न
छोराले चाहिँ अलि उनै गर्नुहुन्थ्यो, ठुलो छोराले पनि सानोले पनि अलि मनै पराउनु हुँदैन थियो, ठुलो चाहिँ खासै बोल्नु हुँदैन थियो। त्यही त्यसो गरेदेखि ठुलोले एक झापड चाहिँ हान्नु भएकै हो। अनि के अरे
बाउले गल्ती गरेर म मन्दिरमा पुगेर।
अनि तपाईँले पनि त त्यसो भन्दै भए हाम्रो पनि त मन रहन्थ्यो नि त, यसो गरेर हानो भनेको भए त।
सुन्नु न सुन्नु न ए सुन्नु न सुन्नु, ठिक छ ठिक छ। यसो यसो बहिनी, यति राम्री बहिनीले त्यो बाजेको हानेको कुरा नगरौँ कि नगरौँ, के मात्रै हो भने लक्ष्मी हामी सुन्नु न, पहिला मेरो कुरा राख्छु अनि तपाईँको कुरा राख्नु ल।
झुट मात्र बोल्ने हो चाहिँ किन बोल्नु त झुट?
ल पहिला मेरो कुरा सुन्नु कि तपाईँको कुरा सुन्छु अनि मात्रै कुरा हुन्छ नि त। जस्तो हामी लक्ष्मीको हो कि हामी चिन्दैनौँ, तपाईँलाई पनि चिन्दैनौँ, तर लक्ष्मीको जीवनमा हामीले घर बनाइदिन खोजिरहेको छौँ, लक्ष्मीको नानीहरूलाई राम्रो पढाइदिने खोजिरहेको छौँ। हाम्रो त आफन्त पनि होइन, को पनि होइन नि त।
हजुर
तर जे जस्तो भए पनि लक्ष्मीले चाहिँ पाउने अधिकारहरू अब मसँग त छ, घर छ, उता छ, उनीहरूको अब बाबा छ, के के छ, तर म जानु सक्दिनँ, पैसै त छैन मसँग। र त्यहाँ गयो भने म हिँड्नै सक्दिनँ, म आफै अपाङ्ग छु, दुई दुईवटा नानी बोकेर त्यो
बस न लक्ष्मी त्यहाँ
ठाउँमा चाहिँ सक्दैन भनेको।
मम्मीदेखि माथि मलाई केमा चित्त बुझ्यो भने मैले राम्रोसँग के अरे बुढाको यसो गरेँ, काम गरेँ, अरूले गरे गरेनन्, मैले शुद्ध मनले गरेँ भन्दा हामी 13 12-12 दिन बस्दा चाहिँ हामीले चाहिँ गरेनौँ होला त, त्यसो भन्दा पनि चित्त दुख्यो क्या मलाई।
बस न,
ए होइन, त्यो त उसले बिचरा देखेन नि त यता तपाईँले गरेको, अनि
देखेन अब त्यो बिचरा।
त्यत्रो समाजले त गरेको छ, देखिरहेछ नि त।
उसको आफ्नो मनले गरेको नि त, त्यो त गरेको तपाईँले गर्नुभयो।
यसो है, फेरि एउटा कुरा भनौँ न, होइन म एउटा कुरा मैले 10-15 हजार खर्च गरेँ, लु तिमी पनि त गर न एउटा रीतिरिवाज अनुसार भन्ने म पैसा लिएर गएको थिएँ होइन।
त्यसो भए त उसले हामीले भन्यौँ भनेको
तर उहाँले भन्यो घरमै गरेछ दाजु, म गर्दिनँ, अब उहाँ मैले छाक बार्छु, उहाँ मभन्दा ठुलो चाहिँ उहीँ हुनुहुन्छ हलेसीमा, उहाँले म हिजो कल गरेको भेट्न आउनु, हामीले यहाँ गरिसक्यौँ
हलेसीमा हो हो हो।
होइन सकिने बेलामा 2 दिन
भनेपछि नगर्ने भने।
अलि अप्ठ्यारो भयो कि क्या, अलि यता आउनु न, अलि यता।
कि 3 दिनसम्म आउनुभएको भए चाहिँ हुन्थ्यो अरे। मैले दाजुभाइलाई पनि सोधेको, के अरे यसो यसो भन्दै हुनुहुन्छ त कान्छी मम्मीले भन्दै भनेको, अब आउनु पर्दैन उतै गरोस् भन्दै भन्नुभएको, हजुरबाहरूले नै त्यसो भन्नुभएको। अनि त्यतिखेर आउनुभएको भए त अब हामीले पर जा यहाँ बस्न पाउँदैनस् भन्न त पाउँदैन थियौँ नि त, हामी सँगै त बस्नु पाउँथ्यौँ नि त। अनि त्यतिखेर आउनु भएन। अनि त्यसपछि के अरे बुवा बाउहरूले उतै गरोस्, अब आउनु पर्दैन भन्दै भन्नुभयो। अनि उतै बस्नुभएको।
उतै गर्नुभयो, उतै गर्नुभयो।
अनि अरू बेला पनि के अरे बुवा कता कता हिँड्नु हुँदो रहेछ। अनि उहाँहरू चाहिँ बोल्नु हुँदैन थियो, छोरासँग पनि बोल्नु हुँदैन थियो। बुवाले पनि मलाई नै फोन गर्नुहुन्थ्यो, नानी म तेरो बाउ हो त भन्दै मलाई फोन गरिरहनुहुन्थ्यो बुवाले पनि। अनि कहिलेकाहीँ चाहिँ किचकिच गर्नुहुन्थ्यो, घरे धेरै रिस उठाउनुहुन्थ्यो कहिलेकाहीँ चाहिँ।
ए
अनि त्यसपछि केही भयो भने तिमीहरूको बाउ हरायो है, यस्तो भयो है भन्दै चाहिँ भन्नुहुन्थ्यो हामीलाई भोलि ऊ मम्मीले।
ससुरा बुवाले।
अनि केही भयो भने मलाई केही नभन भन्दै भन्नुहुन्थ्यो। अनि उहाँहरू 8 वर्ष भेटेको छैन भन्दै हुनुहुन्थ्यो आमासँग, उहाँहरू सँगै हुनुहुन्छ। त्यस्तो पनि झुटै बोल्न मिल्दैन कि।
ल ठिकै छ। अब त्यसो भने अब भोलि आइतबार, आज शनिबार हो।
अनि अस्ति उहाँ आमाले पनि के भन्नुभयो, फोन गर्नुभयो। अनि मम्मीले चाहिँ नबोल्नु नबोल्नु मम्मी भन्दै भन्नुभयो। अनि उहाँले चाहिँ तिमीहरू मान्छेको फेला नपरेको भन्दै कराउनु हुँदो रहेछ हामीलाई चाहिँ। अनि उहाँ आमाले त्यसो भन्दै हामीलाई कराउनु भयो।
ए मम्मीले
अनि मम्मीले नबोल्नु मम्मी नबोल्नु भन्दै भन्नुभयो, त्यसो भन्दै कराउनु भयो।
जे भने तपाईँको अब के भयो सासू आमा, सासू आमै पऱ्यो त के गर्नु, त्यस्तै हुन्छ, सबै यस्तै हुन्छ, यसै
हजुर
अब यसो गरौँ न, सुन्नु, ठिकै छ, त्यो जे सुकै होस्, त्यो बोलेको कुरा, अघि राति सुतेको कुरा, त्यो सपना सम्झिदिउँ, किनभने त्यो सम्झेर अर्थ हुँदैन, छोडिदिउँ।
चलेको छ जिन्दगी होइन। त्यो कुरामा जानु हुँदैन। हिजो झगडा गरेको कुरा हामीले छोडिदिनु पर्छ यस्ता कुराहरू।
अब खास चाहिँ अब हामी आज बेलुकासम्म वार्ड अध्यक्षले भेट्छौँ, अनि के के चाहिन्छ हामी एकचोटि सल्लाह गर्छौँ। र तपाईँको ससुराको चाहिँ अब नागरिकतासम्म चाहिँ फोटोकपी भए पनि भयो भने ओरिजिनल भए झनै राम्रो। अब तपाईँको काका ससुरा कोकोहरू सनाखतमा बस्नुपर्छ, सनाखत नभए तापनि यसो साँचीमा चाहिँ बस्नुपर्छ। अनि हामी दिक्तेल है तपाईँको जिल्ला त
अब यस्तो हुन्छ
हजुर,
दिक्तेल जानुपर्छ।
सर, एउटा कुरा के छ भने मम्मीले नै नागरिकता अब विदेशमै लानु भएको छ भने होइन, त्यो त उहाँले वाट्सएपमा फोटोकपी पठाउनु भयो, तर यी भइ भइ ओरिजिनल नागरिकता पनि यी भइ भइ पनि फोटोकपी मात्र दिए भन्नुभएको छ भने चाहिँ फेरि तपाईँहरूलाई नै पनि अप्ठ्यारो हुन्छ।
आऊ आऊ यहाँ आऊ, म पैसा दिन्छु, पैसा दिन्छु, पैसा दिन्छु।
किन के अप्ठ्यारो हुन्छ भने मृत्यु दर्ता तपाईँहरूले पनि गर्ने हो, उसले पनि गर्ने।
पछि अप्ठ्यारो हुन्छ फेरि,
त्यो होइन होइन, उहाँको केदारको नाइ त अब त कामै लाग्दैन नि।
मृत्यु दर्ता नगरिकन यो नानीको पनि बन्दैन, या तपाईँहरूको पनि कुनै फेरि केही बनाउनु पर्यो भने मृत्यु दर्ता नभए पनि बन्दैन।
मम्मीले पनि भन्नुभएको थियो कि पहिला भाइहरूको मम्मीको चाहिँ नागरिकता अब कसरी बन्छ त्यो चाहिँ मलाई थाहा भएन, दुईवटा बिहा गर्नेलाई कानुन कस्तो छ कसरी बन्छ त्यो चाहिँ मलाई केही थाहा छैन, बुझेको पनि छैन। अनि भाइहरूको अब गल्ती गरिहाल्यो, बाउले धेरै दुःख दिनुभएको अरे मम्मीलाई पनि पहिला, अनि गल्ती गरिहाल्यो अब ती केटाहरूको जन्म दर्ता चाहिँ बनाउनु पर्छ भन्दै भन्नुभयो।
ल पैसा ल ल लैजाऊ, चक्लेट खानु ल, चक्लेट खानु ल,
अनि एकचोटि मम्मीसँग बोल्नुभएको मुख्य अब गल्ती त बुवाले गर्नुभयो नि, ती तिनवटा छोराछोरी यत्रो यत्रो साना साना भुरा त मम्मीले सम्हालेर यत्रो घर बनाएर बस्नुभयो नि त।
दे हो नि।
अनि बुवाले गल्ती गरेर त बुवाले हिँड्नुभएको नि त्यत्रो 12-13 वर्ष। अनि त्यसपछि राम्रो मुखले पनि बोल्नु भएन, मुख छाडी छाडी बोल्नुभयो बुवा पनि। अनि त्यसपछि
अब मरिसक्यो त
रिसाउनु भयो।
हजुर
बुवा मरिसक्यो त के गर्नु, मर्ने मान्छे
त्यो त अब त्यो मरेको कुरै नगरौँ, किनभने अब त्यो सकियो।
होइन, पहिला बनाइदिन्छु भन्नुभएको थियो।
ए
अनि राम्रो मुखले भन्नुभएको भए त मैले हेर बुढी गल्ती गरेँ भन्दै अब राम्रो मुखले भन्नुभएको त हुन्थ्यो नि।
पहिल्यै बन्थ्यो,
अब
हजुर
पहिल्यै बनिसक्थ्यो भन्ने कुरा हो।
त्यो छोडिदिनु बिचरा।
त्यो छोडिदिनु।
अब तपाईँको ससुर र अब बुवा केदारले यो जति भने पनि अब सुने पो, यो हेर्नु न पनि सुन्नु न, हेर्नु आए पो।
ससुरा ससुरा सुने पो, सही गर्नु आए पो। अब यसो गरौँ न बहिनी, अब ओरिजिनल नागरिकता छ भने चाहिँ तपाईँले त्यो ओरिजिनल
मम्मीसँगै बोल्नु न, मम्मीसँग बोल्दा भइहाल्यो।
लगेर मृत्यु दर्ता गर्दा तपाईँले राम्रो होइन। अब फोटोकपी भए पनि फोटोकपीले भए पनि हुन्छ। यदि भएन भने तपाईँहरू पनि फेरि पछि मृत्यु दर्ता बिना त कुनै कामै बन्दैन,
मेरो त तपाईँको काम हुँदैन,
जता
सबै सकिन्छ नि त,
तपाईँको जसरी
यता बने पनि उता बने पनि अब एउटै परिवार भएपछि मृत्यु दर्ता गर्नै पर्छ।
गर्नुपर्छ।
अहिले मृत्यु दर्ता नगरिकन उहाँहरूको पनि काम सर्दैन, तपाईँहरूको पनि सर्दैन। भोलि
तपाईँ
नराम्रो कुरा नभन्नु नि त, उसै उहाँले अन्जानवश त्यही त।
होइन, उहाँले सोध यसो गर भनेको कुरा त मैले सोधिदिनु पऱ्यो नि त।
ल उहाँले नराम्रै सुन्नु
अनि मैले उहाँ कुमारी कुमारी सर छ आइडी सर्च गरेर बोल्नु भन्दा नि अब मम्मीले अब खोइ बोल्नु भएन कि के भएन त्यो त मलाई पनि थाहा छैन।
न, त्यस्तो बिरामी दुःख छ भने त उसले नराम्रै कुरा गर्दा पनि नराम्रो कुरा उता सुनाउनु हुँदैन क्या,
भनिदिनु भन्नुभएको कुरा त मैले भनिदिएको छु, अरू त
नभनिदिनु। किन भनिदिनु त, नराम्रो हुन्छ भने त भन्नु हुँदैन नि त।
हामी मान्छे राम्रो बन्नको
प्रेसर छ नसुनाउनु भन्थ्यो। जसरी पनि राम्रो गर्नुको लागि हामी मान्छे भएको हो नि त।
हामी मान्छे
मम्मीसँग बोल्नु न मम्मी।
यो पैसा किन फ्याँकेको?
ल ल
पैसा चाहिँदैन।
ए हेलो दिदी नमस्ते, म मिडियाको भाइ बोल्दैछु, मिडियाबाट बोल्दैछु। तपाईँको घरमा आएको छौँ, तपाईँको दुईवटा छोरा होइन, लक्ष्मीको छोरा तपाईँको छोरा लिएर आइरहेको छौँ।
घरमा आएको छु।
तपाईँ विदेशमा हुनुहुँदो रहेछ, खुसी लाग्यो।